अनि यो डिजाइन पनि कस्तो टाइपको राखेको छ त्यो चाहिँ यसरी घुमेकै टाइपको।
यस्तोमा चाहिँ घुमेकै। ओके ओके, भनेपछि यसमा जस्तो, यसमा जस्तो भनेपछि यसमा र यो साडी र यो साडी दुईटा मिलाएर बनाउनु पर्यो डिजाइन होइन, एक्स्ट्रा डिजाइन निकाल्नु पर्यो त्यसमा।
अनि त्यो फ्लावरको चाहिँ त्यही सानो सानो सबै हुन्छ कि कस्तो हुन्छ?
फ्लावर चाहिँ हजुरको यहाँ आउँछ, अनि त्यहाँदेखि मुनि यस्तोमा यहाँदेखि टक्कै मुनि चुना भएको ठाउँमा आउँछ।
अनि उयो
अनि यो चाहिँ हजुरलाई सिफनमा चाहियो होइन?
हजुर।
अनि चुन्नी चाहिँ लङ चाहियो।
हजुर, पुरै लङ, हजुर, दुइटै।
पुरै लङ होइन?
लु चाबी कहाँ खास चाहिँ खै भेट्थ्यो, हातमै बोकिरहेको छ कि झरे। गर्मी बनायो, हामी रोक्नु पर्ने त्यहाँनिर। चाबी चाहिँ अन परेछ त। यो मेरो बानी चाहिँ मेरो खराब भएको छ क्या। चाबी अफ गर्न बिर्सिनु, चाबी बोकेर हिँड्नु बिर्सिनु। ल thanks, भेट्यो, thanks ल भनौँ न।
नानीहरू लेङ्गा लाउँछ।
के लाउँछौ? लाउँछ नि।
यो साडी सेन्टरहरू चाहिँ कता छ होला? साडी कुन साइडमा?
यतै ए बाटो पश्चिमपट्टि होइन? ए त्यही त यहाँ पो आयो बन्जान। ल हस्, thank you. ल अहिलेको ठाउँ इग्नोर गरेर आएको तरू।
कहाँ हो? कहाँ सुरुमा? गाडी लिएरै जाउँ न त।
के हो? कहाँ अरे?
सेन्टर मल अरे, पल्लो लाइनमा मेन रोडतिर हेरौँ न अब।
यहाँ आएको साडीहरू नपाउँदो रहेछ।
अब पल्लोपट्टिको बाटोतिर हेरौँ, मेन रोड हाइवेपट्टि।
अँ ल
मलहरू त हाइवे साइडमा त हुन्छ।
पर पर ल यहाँ पनि पाइएन, आज घुमाइ हुन्छ जस्तो लाग्छ मस्त मलाई। अघि त्यो साडी सेन्टर होइन त्यही रहेछ।
त्यही
त्यही त नि, साडी नि साडी देखेन नि।
छ्या, त्यो सबै त्यो उयो हो, होलसेल लाने साडीहरू।
लु भयो, त्यसो भए थपक्क
अनि हामीलाई होलसेल साडी चाहिएको हो त।
अब हामी यहाँबाट फेरि विराटनगरबाट इटहरीतिर लाग्दैछौँ। यहाँबाट इटहरी चाहिँ लगभग 20 किलोमिटर छ र अनि घाम पनि एकदम चर्किरहेको छ, किनकि यहाँ विराटनगरमा हामीले कति सामानहरू हेऱ्यौँ तर खासै मन परेन। त्यही भएर चाहिँ हामी अब यहाँबाट इटहरी जान्छौँ। भोक पनि लाग्यो, त्यहाँ गएर चाहिँ खाना खाएर त्यहाँ पनि सपिङ गरेर त्यहाँबाट फेरि हामी पूर्व लाग्छौँ। उर्लाबारी हुँदै हामी चाहिँ दमकसम्म गएर दमक गएर सपिङ गर्छौँ। र अनि हामी चाहिँ आज चाहिँ जम्मा जम्मी हामी चाहिँ 8जना छौँ, एउटा कारमा अनि एउटा स्कुटरमा अनि बाइकमा छौँ। र अनि बाटो चाहिँ खत्तम छ है फेरि बाटो। अब यहाँ जेब्रा क्रसिङ आयो, अब एकछिन यहाँ चाहिँ यहाँबाट क्रस भएर हामी चाहिँ पारिपट्टि गएर चाहिँ खाजासाजा खाएर खाना खाएर हामी चाहिँ फेरि तन्दुरुस्त भएर चाहिँ फेरि सपिङतिर लाग्छौँ। ल हस् त, गुड बाई। अरू भिडियो हालिदिन्छु, हेर्नु होला। कहाँ उताबाट गऱ्यौँ। बस त। ल गोर्खामा आइयो, अनि खाजा खाएर लाग्ने।
जम्बो कोक होइन?
ठुलो कोक पाउँछ।
कङ्ग्रेचुलेसन ल, पास भएको। ल ल ल, पास भएको, ल बधाई छ मेरो भाइलाई। अनि यता के छ? हँ? ल बधाई छ ल।
बडा बित्नु भएको।
ल फेसी खुसी।
सास फेरि अब फेरि
गोर्खा किचन है चाहिँ।
यो गोर्खाहरू पनि यो सबै
विशेष मान्छे हो।
मुखमै चाहिँ नदेखाउनु।
सिउरिदिएको कपालैमा।
टेबलमा राखेको फुल लिएर यो झरेर कस्तो यो के गरे यहाँ पो लगाइदियो भने यहाँ हुनुपर्ने।
होइन, त्यहाँ पनि त्यस्तै छ त। यहाँ त कोपिला चाहिँ छ त्यसमा त।
बेजी पनि।
कोपिला छुट्टै छ।
देख्यौ? यो सोचाइ र गराइमा फरक पर्छ क्या। यो अब सोचाइ त
बिचरा गोर्खा पनि बिजोग बिजोगै छ अहिले कन्डिसन यिनीहरूको।
सोचाइ भनेको त यति दिन हो, पैसा आए पछाडि किनिन्छ, यता किनिन्छ, उता किनिन्छ भने यत्रो बेरसम्म त एउटा दोकान जुत्ता भेटेको छैन। अनि त्यस्तो हुन्छ।
त खाली बसिरहेको छ अरू त खाने यता चाहिँ। ल रात्रि भोज, अन्तिम रात्रि भोज जस्तो त, अन्तिम रात्रि भोज जस्तो। ल वस्त्रालय। बिल्डिङ। आग लागेको छ गर्मी।
त्यो पनि माथि बनिरहेको।
हेर यता पनि रहेछ। पनि पार भएन, कहीँ किन्ने होइन। यहाँबाट लस्कर लागेर जाँदैछौँ। त्यो मेरो पन्जा कहाँ छ दिनु?
ठाउँ आइपुग्यो, किनभने यहाँ मेरो ऐना फुटाइदिएछ कुन चाहिँले। बाटो धुलो बिजोग छ के यो त, यो माथिको बाटो त नआउँदा हुन्छ क्या, भोर भर्सको हुन्छ दुःख अलिक लामो बाटो बनिएको बाटो यो है, राम्रो छ बाटो। हो यत्तिको भयो भने धेरै खुल्ला हुन्छ नि। अब बाटै अब आमामा कहिले बन्छ जस्तो भइसकेको छ, धुलो धुलो त्यस्तै। आमामा नानीहरू त्यहाँ अगाडि जाँदैछ, हात छोडिदिइरहेको छु मैले। बाटो यो त सल्लाह हो नि त बाटो त खासमा। स्कुटी चाहिँ अलिक गाह्रो हुन्छ क्या यस्तो झन् साह्रो, किनकि सानो जग्गा हुन्छ, फेरि चिप्लिन्छ, फेरि फेरि चिप्लिन्छ नि त। आमामा जङ्गल जङ्गल सङ्गल फाँडेर अलिक पर पर पुर्याएको छ। जस राम्रो भयो। यहाँ झन् साह्रो यस्तो बिच त थियो पहिले, आम्माको दिउँसै देखिँदैन थियो मान्छे, गाडी सुद्धा देखिँदैन थियो क्या भिड धुलो उडेर। यो बनायो राम्रै भयो। यहाँ 80-81तिर हाँक्दैछ नानीले। यहाँबाट यहाँ जाँदैछ अगाडि अगाडि। भेडा बाख्रा आयो है आयो है। शीतल छ जङ्गल पछि त्यतिकै शीतल हुन्छ है। यहाँनिर सागसब्जीहरू बेच्ने हुन्छन्। हो यस्तो सुद्धा आर्मीले पक्रिएको थियो। बाटो राम्रै छ, निगुरो बेचेर छ। अब दमक पनि आउन आँट्यो। अझै यहाँबाट के आउँछ, कानेपोखरी, पथरी अनि उर्लाबारी अनि मात्र दमक। बाटोले त ध्वंस बनायो नि। ल चिसाङ पुल आयो। अब चाहिँ यहाँबाट चाहिँ यो कानेपोखरी आयो। कानेपोखरी हामी यताबाट सिधै जाँदा चाहिँ रङ्गेली पुगिन्छ, तर अब त बाटो सजाइ छ, दमक निक्लिनै पर्ने हो कि, त्यही भएर त्यो ध्वस्त बाटो नखिचौँ ल। यहाँ आइपुगेछ हामी अब। हे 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 बिजोक, योभन्दा त ठाउँ छैन त हौ, मान्छे मर्दैन यसरी हिँड्दाखेरि नि। आमामामा। बेला र कुबेला अघि हाल्नु छैन, भर्खर हाल्दैछ पानी पनि। पिच भन्ने कुरो त देखिँदैन त। हेलमेट खलो गर्मीले धुलोले बिजोक, हेलमेट लाउँ, पसिना पसिना हेर्दैछ। त आउँदैछ पछि मेरो नानीहरू दुइटा, अरू यहाँ छ गाडीभित्र। धुलो त्यस्तै। आमाम। अब पथरी आउन आँट्यो है।
भक्क सुत्नुहोस् त यसो बाटो बिजोक धुलो पसिना। आमामा कब बनेगा बाटो। आमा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  हट धुलो हट धुलो। यस्तो बिजोक। लु अब यहाँबाट चाहिँ पिच जस्तो छ अलिकति, पथरीसम्म छ कि पथरीसम्म त छैन अलिकति। फोटो यहाँ ठुलो प्रोजेक्ट छ एउटा गाडी, यो बाटो बनाउने प्रोजेक्ट हो। ल अब पथरी आउन आँट्यो, अब जाने हो दमकमा चाहिँ गएर यसो सामानहरू खोज्ने हो, पाउने कि नपाउने र त्यही फर्किँदा पनि लाजा मर्दो हुने हो त। आया हो कहाँ जाउँ, इन्डिया जाउँ भने कर लाग्ने त्यस्तै बिजोक छ यतिखेर। र ठुलो प्रोजेक्ट छ यहाँ, बडैमानको प्रोजेक्ट सब थोक यहीँ बन्छ। त्यो डाँडालाई पुरेर आउँदैछ नानीहरू ऊ पर। पथरी ल्या शीतल भयो अब चाहिँ। डाँसपुल किन कुद्छौ गाडी स्पिड? चुर्लाबारी हो। हट, खोइ पानी मरेन।
ए
खो अब
कुदाउने हो मेरो छोरी, मेरो छोरी स्कुटीको कुदाउने हो।
कहाँ कहाँ
परेको मलाई चाहिँ लाग्छ।
कसले?
अर्जुनले चाहिँ के हेरेको?
सुमु गर्ने सेतो पाइयो?
सेतो पाएन।
सेतो पाएन, त्यो दमकमै त्यो बुटिकमा
अब अहिले दिनुपर्छ।
छिटो छ गलेमा हेरेर गलेपछि।
यसको बिल बनाएको छैन।
कुन यो लाउँछु?
कसले? यहाँ अबिगेल दिदीले हेर्दै गरेको।
यो ल, यो गुड्डुलाई सुहाउँछ, कालो कालो छ कि।
नानी
मम्मी
ब्युटिफुल चलेगा। गुड्डुले चाहिँ गुड्डुलाई सुहाउँछ यसले। हो त नै सुहाउँछ गुड्डुलाई,
अनि
गुड्डुलाई डार्क डार्कलाई सुहाउँछ क्या।
काँचेको खालको होइन हामीले खाने।
यो बोर्डरमा नि होइन, बिचमा नि उहरूको
स्नेहा नि यहाँ लाएर आउँछु भन्छ कि। स्नेहा मेरो अस्तिको कलर क्या ठ्याक्क रहेछ।
त्यस्तै चाहियो तिमीलाई पनि।
गुड्डुलाई यो कस्तो हुन्छ यो? यो
यो अहिले हेरेर सोधेको।
मन परेन?
उयो छैन, राम्रो छैन यो।
त्यस्तो हरियो नर।
हरियो रहेछ, खुल्लो खुल्लो टाउकिने
।
हो, यस्तो नै सुहाउँछ नानीलाई।
यस्तै पुरै बुटिक भएको चाहियो अरे क्या।
यो त पुरै सादा रहेछ नि त फेरि।
मैले देख्थेँ यो कलर। त्यही त कलरै कस्तो कस्तो।
आनु
आनु दिदी
डेन्जर।
ठिक छ, राम्रो देख्यो।
ल ठिक छ, ठिक छ, ब्युटिफुल।
आन्टीले भन्थ्यो मिन ग्रिन मिन ग्रिन भन्दै ठ्याक्क देखिहाल्यो।
ब्लाउज देखाउँदा पिङ्क होइन, यो तपाईँको ओनियन कलरको कलर राम्रो छ। ब्लाउज हुन्छ यसको फुल स्लिभ।
यो ठिक छ, पिङ्क पनि हेर मनपर्छ यस्तो कलर।
जसलाई मनपर्छ एउटालाई भयो भने भयो।
खै
यता फर्किँदा बल्यो त।
राम्रो छ।
ठिक छ, ठिक छ।
राम्रो देखियो।
त्यस्तो झन् यस साडी बनाउन चाहिँ म खोइ ठिक छ। ओके।
चोलो चाहिँ यसको पनि बनाउनु पर्छ जस्तो छ।
ए हुन्छ, छोड्दो पास।
ओए
ए यसको चोलो काट्ने ठाउँ हुन्छ यसको।
यसको ब्लाउज मैले फोल्ड गरिदिएको छु नि त।
ए अँ है,
त्यसकै भित्र फोल्ड गरिदिएको छु सर। हेभी नै छ यसको पनि।
त्यो चाहिँ कस्तो खुम्च जस्तो देख्ने क्या।
त्यो बुटिकले गर्दा तानेको छ नि त, सबै बुटिक हो नि त यो।
पैसा चाहिँ त्यसैले खान्छ होला है बेसी।
अझ उयो छ नि अर्को त झन् हेभी हो हजुर।
उयो। यहाँ
साडीहरू चाहिँ यसरी भन्दा पनि नि आँचल छोएर लगाउँदा राम्रो देखिन्छ साडीहरूको। एकचोटि यसरी पनि हेर नि त। तर यसरी भन्दा आँचल छोएर लगाउँदा चाहिँ अझ राम्रो देखिन्छ।
यो लिएर जाऊ।
म त गुड्डुले भनेर
यही
लेमन होइन उयो के
यसमा चाहिँ सबैको आँखा छ अरे हल्दी छोड्नु बित्तिकै अर्कोले टिप्छ अरे।
यो त नानी मधुरो छ, मैले
आन्टीको भयो यो।
पास। यो त उस्तो छ त, कसोलाई?
बुट्टा सबै सेम कलर पनि।
अब यसको
उस्ता देखिन्छ कि तर हुँदैन नि।
त्यो चाहिँ मन पर्छ तिमीलाई? यो मन परेको?
होइन, ब्रोडरमा चाहिँ मैले हेभी खोजेको।
तपाईँलाई यस्तो मन पर्यो भने साटु के छ र? तपाईँ र मेरो त अब साटु।
ल हुन्छ, लाउ न पालो घरिघरि।
थुप्रै छ उहाँहरू कलर अन्तिममा घुमी फेरि पिङमै आँखा रहेर उहाँहरूको।
तिर्खा मर्ने लाग्यो त।
तिमी यहाँ सिउ र त, यहाँ पेनमा सिउ ल।
भान्जीलाई अलिक गोरो देखिने खालको कलर।
होइन, उसको पेन माथि नै छ क्या, त्यही भएर।
अलिक कडा भएको।
ल गुड्डु छोरीलाई पनि ठिक छ जस्तो छ।
होइन, स्नेहले किनेर होइन, म त लगाउँछ होला, तर मम्मीको छ भने।
तिमीहरू त यहाँनिर भएको ठिक छैन होइन भनिहाल, फिक्स
भन नि, कता कता मन परेन भनिहाल।
भए पनि लान्छ, के गर्ने होला? यो र यो एउटै होइन कहिले उ चाहिँ
एउटै चिज होला दुईटा।
कपडा एउटै हो, डिजाइन सब अलग अलग छ।
ए हो।
अहिले फेरि बोर्डरमा खोज्दैछु भने।
ए यो हाफ हाफ रहेछ नि त।
हाफ ब्लाउज हो।
त्यसको चाहिँ
फुल हो, फुल हो, फुल हो।
होइन, यसको
गुड खै।
अब यहाँ घुम्दा नि
ल ठिक छ।
यसको चाहिँ हाफ।
लु हेरिदेऊ उसलाई पनि।
ल ल।
यो पनि, यो चाहिँ फुल हो कि? यो चाहिँ फुल हो। अनि यस्तो टाइपको छैन
कलरमा त्यो निकाल, डिजाइन अलग अलग हुन्छ, यो कलर छ त्यसमा।
सबैको फुल स्लिभ अरे, अघिको चाहिँ हाफ अरे।
कसले भनेको?
सबैको हाफ अरे हौ।
सुजुकी सोरुममा यता सोरुमबाट महँगो लिन्छ क्या चोरहरू। अरूतिर एकदम सस्तो हुन्छ। बजार खुला छ। एकछिन ल, यहाँ ऐना फुटेर भइहाल्छ। एकैछिन फेर्छ, एकैछिन फेर्छ क्या। कहाँ गयो? ए भाइ, यो छ लु लाम त।
कहिले यस्तो भयो?
अघि कसले फुटाइदियो क्या?
हँ?
खै कसले फुटाइदियो राखेको ठाउँमा?
राखेको ठाउँमा?
अँ।
कस्तो हरामीहरू कहाँनिर?
कति छ भाइ यसको? कति छ?
कस्तो राखेको ठाउँ फुटाइदियो त हौ अनि? ठोकाइदियो होला क्या ल्याएर।
ठोकाइदियो होला।
हेलो।
किनकि
हँ? हेलो।
यो ग्लास चाहिँ फुटाइदिएको रहेछ कि फेरिहालेको 520 अरे।
कहाँ छ हौ? एसएन माथि? माथि विशाल बजार?
हो, यो लाइन हो क्या। कता मार्केट छ यहाँ अब? विशाल मार्केट। अघि अस्ति साइज मिल्छ कि अर्को बनाउनु?
होइन हौ, यो त कलर हेरेको क्या, सुहाउँछ कि नै भनेर।
ए
मिलाइदियो सन्ध्या।
लगाएर हेर्नु न एकचोटि, फिक्स पनि गरेको छैन।
हजुर, बेबी सावर अप्सन भन्दा डिजाइनहरू देखाएर अर्डर गर्ने।
हजुर, अथवा हजुरसँगै
मसँग रेडीमा त छैन, अर्डर गर्नु।
बेको दिन भेट ए पिङ्की।
हुन्छ।
कस्तो देख्यो नानी हो भन, कस्तो लाउनुहोस् केटीले?
परी जस्तै देख्यो यसमा।
अनि भोलिपल्ट पनि सेतै लाउँछ अनि यस्तै सेतो सेतै जस्तो छ त यो।
निलो ठिकै छ।
यो भित्रपट्टिको कलरहरू।
होइन, यही बनाउनु पर्छ भनेर हौ।
होइन, झपक्क यस्तै देख्छ भनेको क्या ब्लाउज।
बेबी आफ्नो मनी हो होइन, यो त छ कि अर्को एउटा प्लेन उयो प्लेन बनाउनुहुन्छ।
झुन्डा हुँदैन हौ, दोकानमा राख्ने हो। बुझेको पर्छ क्या, हुँदैन नि त। साह्रै
तर ब्लाउज यस्तो अब डिजाइन चाहिँ आफूले राखेर।
बनाएको।
यो बनिएको त्यसको चोलो र यो सेट।
यसको सेट?
हजुर।
यसको चाहिँ 25,000।
अब उयो के अरे सेतो ड्रेसको भनिसकेको बुट्टा नानी?
छैन।
अनि कहिले त अनि एउटैकोमा अहिलेसम्म अल्झेर बसेको छ। अनि
सेतोको अलिकति झ्याप्पै यहाँसम्म बनाउने हो। अब बुट्टा त जुन हेरेर यो
साडी नै हो सेतोको पनि।
अर्को पनि हेर्नु त
सेतो सफा सेतो साडी।
के भन्छ अघि देखाउनु भएको।
अनि यसको यस्तो खालको लहरा चाहिँ तल यहाँसम्म हाल्नु पर्यो होइन। अनि ठ्याक्कै यो यहीँ पनि हुनु पर्यो। अनि ठ्याक्कै यहाँदेखि तल पुरै हुनु पर्यो, हेभी हुनुपर्छ। ठिक छ यो? यो ठिक छ कि अघि नै यो देखाएको यो ठिक छ नि त? यो चाहिँ अलिकति हेभी छ, ब्राइडको लागि चाहिँ अब हेभी नै राम्रो हुन्छ नि त। लाइक डिजाइन चाहिँ यो बनाउने, अनि अहिले हजुरले यहाँ जुन देखाउनु भएको थियो यहाँको बुट्टा र यहाँको बुट्टा, त्यो चाहिँ अलिक हेभी चाहिँ यो छ कि यो भयो।
अनि यो डिजाइन पनि कस्तो टाइपको राखेको छ त्यो चाहिँ यसरी घुमेकै टाइपको।
यस्तोमा चाहिँ घुमेकै। ओके ओके, भनेपछि यसमा जस्तो, यसमा जस्तो, अनि चाहिँ यसमा र यो साडी र यो साडी दुईटा मिलाएर बनाउनु पर्यो डिजाइन होइन, एक्स्ट्रा डिजाइन निकाल्नु पर्यो त्यसमा।
अनि त्यो फ्लावरको चाहिँ त्यही सानो सानो सबै हुन्छ कि कस्तो हुन्छ?
फ्लावर चाहिँ हजुरको यहाँ आउँछ, अनि त्यहाँदेखि मुनि यस्तोमा यहाँदेखि टक्कै मुनि चुना भएको ठाउँमा आउँछ।
अनि उयो
अनि यो चाहिँ हजुरलाई सिफनमा चाहियो होइन?
हजुर।
अनि चुन्नी चाहिँ लङ चाहियो।
हजुर, पुरै लङ, दुइटै।
पुरै लङ होइन?
अर्को यो साडीको लागि पनि बनाउनु
इङ्गेजमेन्टको पनि लङ, पुरै लङ।
हजुर।
अनि अरू
यो वाइटमा पनि त्यस्तै।
आउँछ तपाईँको नाम?
चुन्नी चाहिँ नेट हुन्छ होइन नानी?
डन।
चुन्नी चाहिँ नेटै हुन्छ।
कलर त्यही गर्नु फेरि एकचोटि हेर्नुहुन्छ अघि देखाउनु भएको।
म पोस्ट दिन्थेँ नि त ब्लग बनाउनुहुन्थ्यो भने।
हजुर।
ए उहाँको
होइन होइन, छुट्टै हुन्छ, मेरो छुट्टै।
त्यही भएर।
असारको
कमी हुनु त।
होइन नि, असार जेठमा बिहे हुन पाएन नि त, मलेमासले गर्दा बिहे नै भएन।
ए
अनि असारमा चाहिँ एकदम धेरै छ क्या ब्राइडहरू।
लु ए त्यो असारमा है, हाम्रो खासै छैन होला भनेको त।
होइन, एकदम धेरै छ असारमा, जेठमा चाहिँ थिएन।
महँगोमा पर्यो। हस् लाग्यो।
सेतो चाहिँ प्योर वाइट
ए
भनेपछि क्रिम कलर
सबै वाइट। हजुर, पुरै है पुरै।
अँ त्यो बिहेको दिनको चाहिँ
अलिकति पनि लाउनु मिलेन।
अनि भनेकोलाई त्यसको पत्थरहरू वाइटै होस् भनेर। त्यो डिस्कसन अर्को उसमा गर्दैथ्यो, अर्को साडीको पनि कलरहरूको डिस्कसन गर्दैथ्यो। भरे सेतोमा पनि त्यो कलर भयो भनेदेखि त
लु म दोकानमा चाबी ल निक्ल्यो है, बल्ल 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 पार। झन्डै उता छिरेको है, कहाँ भित्र रहेछ भनेर नि। चलो।
अब अर्को दिन हुनु पर्यो।
ओइ नानी हो, आऊ छिटो।
लु
वहाँनिर चाहिँ उनीहरूले क्लियरै गरेको थिएन।
लु जाऊ। ल अब जाने गाह्रो बनायो, थाकियो आजको काम। ल लट्टाङ लुटुङ सिद्धियो सिद्धिन्छ है। ऊ पर बाइक छ, स्कुटी कता छ, कता गयो? यो चाहिँ दमक विशाल बजारतिर है, नाइट टाइमको। हाम्रो बाइक कहाँ छ भन्दाखेरि ऊ आएर आएको थियो, त्यही रहेछ। हस् त ल, यस्तो जस्तो यहाँ आइपुग्यो। खाने के खाने?
खुवाउनु पर्यो नानीहरूलाई केही त।
ल ल, कहाँ खानु रे त्यो सबै? ल ल ल ल, अब यहाँ ए हे यो के कपडा? ल यस्तो छ आजको सपिङहरू, फाटाफुट्टा यताउता गरेर यतातिर चल्दैछ, भिडाभिड छ भैयाको। रवादु बसिरको त्यहाँ रवादु के अरे यस्तो। Bye bye. ल लाग्यो अब पाडाजुङ्गी गएर बसेर आज चाहिँ मस्ती थाक्यो कि। अब हामी यहाँ दमकबाट एक्जिट हुँदैछौँ यो मार्केटबाट। आजको दिन यस्तै यस्तै गरेर बिते। आज हामी फर्क्यौँ यसरी चाहिँ। अब हामी अगाडि बढ्दैछौँ। थाकियो, मजाले थाकियो, किनभने कुद्दा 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 छन्दा छन्दा ओके गल्ती भयो क्या हो। बाटो अप्ठ्यारो छ त, घुमाउन अप्ठ्यारो हुन्छ क्या माथि, यत्तिकै गाडी आउँछ, घुमाउन अप्ठ्यारो हुन्छ क्या। घुमाएर फेरि ठ्याक्कै 90 डिग्री हुनुपर्छ नि। के भयो? यो चाहिँ अब दमक पाडाजुङ्गी आइसक्यो। अब अझै यो चाहिँ रत्त पुल भयो। रत्त पुल क्रस गरेर हामी अब अगाडि जाँदैछौँ पाडाजुङ्गी। अब फेरि त्यहाँ खाजासाजा खाएर घरतिर हिँड्नुपर्ने छ। नाइट मोडमा खिचेको कस्तो आयो भिडियो चाहिँ केही देखेको छैन। अगाडि फ्रन्ट साइडतिर सेटिङ चेन्ज गरिदिएको थिएँ। धमाधम पुल बन्दैछ यहाँनिर, यो दमकको पुल चाहिँ रत्त पुल सकिन्न लागेको छ भन्दा पनि निकै पो छ त। यहाँ उठाएको छ त अलिकति ठाडो पारेर। अब कता कता नानीहरू अगाडि होला, टाउको दुखुन्जेल भएछ क्या, बेसी हिँड्दा यस्तो हुन्छ नि त, ह्याङ हुन्छ हो। यता पसो भएन उता पसो भएन, छान्दा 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 हैरान बनाउँछ। ठिकै छ। मेरो नानी एलसिबाको चाहिँ विवाहको लागि चाहिँ सामानहरू जुटाउँदैछौँ। अब हामी यताबाट जान्छौँ। यता कन्टिन्यू बल्नु थाल्यो त के हो यो, ब्याट्री सकिन्छ त्यसो गरेर त। अगाडि आएर बसेछ। यो चाहिँ पाडाजुङ्गीको दृश्य। लाइट थापिएछ यसरी मजाले। आज कतिको थाक्यो? थाक्यो होइन? यतापट्टि अब अगाडि गइयो।
लाइटले गर्दा होला। मैले
मैले चाहिँ देखेको छुइनँ यो कता कता यो खानेकुरा पनि आजै देखेको। आमा कता? ल ल जनताहरू यहाँ रहेछ ठाउँ। ओ ए ल यता बाथरुम कता छ टोयलेट? पल्लोपट्टि छ? ए ल,
के छ बाहिर?
टोयलेट।
यो लाइट अझै अलिक उज्यालो चाहियो।
सेकुवा पुग्यो, हात दुख्यो है, पुग्यो पुगेन?
यो त भिडियो नहाल्नु।
सब गुड, खुसी।
दारू खान खानु होला।
अन्तिम के भन्छ, अन्तिम भोज कि के अरे? अहिले हामी चाहिँ अब यहाँ खाजासाजा खाएर लाग्यौँ अगाडि। अब यहाँबाट सट्टै जाने हो। कति बजे अहिले? 8:47 भएछ। ल हस्, good bye, good bye, good bye.